भाग्य के हो, भाग्यमा किन भ्रमित छ त नि मान्छे भन्ने है। म तपाईँलाई आँखा खोल्नलाई छोटो भिडियो बनाउँछु। धेरै भाग्य भनेको मान्छेले धेरैले के बुझ्दो रहेछ भने भाग्य भनेको भगवानले पहिल्यै तय गर्नुभएको हुन्छ, मेरा भाग्य यही लेखेको थियो, मैले त्यही गरेर हिँड्छु, किनभने मेरो भाग्य यही लेखेको छ। हेर्दाखेरि कस्तो देखिन्छ भने आफू गएर कुनै गल्ती गर्छ, गल्ती गरेर त्यो नियति भोग्छ, अनि त्यो नियति भोगेपछि मेरो भाग्य यही लेखेको थियो, यही भएर मैले यही गरेँ, मेरो भाग्य यही रहेछ भने त्यस्तो होइन है। भाग्य दिने भगवानलाई हो, तर भ्रमित मान्छे कसरी भयो, भाग्य दिने भगवानलाई हो, दिनलाई भाग्य भगवानलाई हो क्या दिने फेरि है। तर त्यो तरिकाले जुन तरिकाले तपाईँले बुझ्नुभएछ त्यो तरिकाले होइन, किनभने हामी प्रत्येक व्यक्ति भगवान भनेको न्यायपूर्ण एउटा न्यायाधीश हुनुहुन्छ, जसले के गर्नुहुन्छ, कर्मको फल दिनुहुन्छ। कर्मको फल कसरी दिनुहुन्छ? हामी धर्म भनेको पहिला चाहिँ हामीले भगवानलाई माया गर्ने, भगवानलाई पूजा प्रशंसा जय जयकार गर्ने, भगवानको भजन गरेर स्वर्ग जाने, भगवानको ध्यान गर्ने, त्यो धर्म भयो। अनि त्यसैका आधारमा र तपाईँले गरेको पुण्य कामका आधारमा र पाप कामका आधारमा अर्को जन्म तयार हुन्छ है, अर्को जन्म तय हुन्छ। चाहे तपाईँ देवता हुनुहोस्, चाहे पृथ्वीमा हुनुहोस्, चाहे नर्कमा जानुहोस्, चाहे जनावर हुनुहोस्, चाहे पुनः मनुष्य हुनुहोस्, चाहे भूत हुनुहोस्, जोसुकै भए पनि त्यसलाई भाग्य तय भएको हुन्छ है। अनि कुन तरिकाले भाग्य तयको हुन्छ? भाग्य तय चार प्रकारको तरिकाले हुन्छ। तपाईँलाई दिएको हुन्छ के, कस्तो रूप, कस्तो रूप, के रूप अनुहार कस्तो, कुन रङको, अनि कुन बुद्धि, कस्तो बुद्धि। निश्चित समयमा जन्म दिएपछि ग्रह र नक्षत्रका आधारमा बुद्धि बन्ने हो है। बुद्धि भन्दा भगवानलाई बुद्धि कसरी बन्छ, यो समयमा जन्म दिँदा यसको बुद्धि यस्तो बन्छ भन्ने पहिल्यै थाहा छ, किनकि यो जम्मै ग्रह नक्षत्र दुनियाँ बनाएर चट्ट बनाएर राख्नु भएको त भगवानले हो। अनि त्यसपछि अर्को चाहिँ रूप रङ, कस्तो रूप कस्तो रङ, कस्तो परिवारमा जाने, त्यसका आधारमा भाग्य दिएको हुन्छ। त्यसैलाई भाग्य दिएको भनिएको है। तर त्यसैलाई भाग्य दिएको, त्यो बाहेक छुट्टै भाग्य दिने भन्ने हुन्न, छुट्टै कर्मको फल दिने प्रक्रिया हो। अब कर्मको फल दिने प्रक्रियालाई फेरि हाम्रो शरीरमा चक्रका आधारमा कर्मको फल दिएको हुन्छ। चक्रमा तपाईँले पाप गर्नुभयो भने तल तल जान्छ, धर्म गरे माथि माथि जान्छ, 14वटा चक्रका आधारमा। बस त्यही हो। तपाईँको बाटा हिँड्दाखेरि एक्सिडेन्ट भयो, गाडी ठोकेर मरो, बाटा हिँड्दा मरो, त्यो चाहिँ तपाईँको नियति हो, त्यो तपाईँको नियति हो, तपाईँको संजोग हो। तर त्यसलाई पनि भाग्यको रूपमा मूल्याङ्कन गरिन्छ। फेरि कसरी भनिन्छ भने तपाईँ जानुभयो, बाटा हिँड्दै हुनुहुन्थ्यो, अचानक दुर्घटना भयो, एउटाले आएर झ्याप बचायो तपाईँलाई, हो, अनि भाग्य पाएँ म त, भाग्य हो यो त कस्तो भाग्य, त्यसले आएर मलाई, त्यो पनि भाग्यको अन्तर्गत पर्छ। तर त्यो परो भनेर भगवान्ले चाहिँ त्यो दिनुभएको र त्यस्तो गराउनु भएको भन्ने चाहिँ हुन्न है। त्यो चाहिँ आफैले तपाईँले आफैले भोगेको एक त संजोग हो नम्बर एक, अर्को कुरो तपाईँको नियति हो है। त्यो भगवान्ले दिनुभएको भाग्य अन्तर पर्दैन। भगवान्ले दिनुभएको भाग्य अन्तर पर्ने भनेको कि त तपाईँले तपस्या गरेपछि पाउने हो, कि त कर्मको फल भनेर त्यो छुट्टै फल पाउने होइन, शरीरको चक्रका आधारमा बनाउने हो, कि त भगवान्ले केही दिन मन लाग्यो तपाईँलाई दिनुभयो भने दिनुभयो, नत्र भने कुट्ने पिट्ने गोद्ने, तपाईँलाई एक्सिडेन्ट बनाउने मार्ने, त्यस्तो भाग्य भन्ने हुन्न है, त्यस्तो भाग्य भन्ने हुन्न। त्यो मलाई ऊ भएको थियो भने, त्यही भएर भाग्य दिने भगवान्लाई हो। त्यो चार प्रकारको, त्यो कस्तो रूप, कस्तो थुतुनो, कस्तो बुद्धि, कुन परिवारमा जाने, त्यसलाई मान्छेले बयान गरेर उतातिरबाट भ्रमित भएर अनि त्यसपछि मेरो यही लेखेको थियो, मेरो लेखा यही थियो, अनि त्यसैलाई भाग्य भन्ने दिएको त्यही हो। त्यही बुद्धिले तपाईँले कहाँ गएर गल्तीहरू हुन्छ, अनि भगवान्ले मलाई यस्तो भाग्य दिनुभयो भने दिन त चारवटा कुरा त भाग्य त भगवान्ले दिनुभयो नि, त्यही हो है। एनिवे, त्यही भएर भ्रमित नहुनु है। भाग्य भनेर त्यसरी छुट्टै भाग्य, आफूले गल्तीहरू आफूले गल्ती हेर्छ अनि गल्ती भोग्छ, अनि गल्ती भोगेपछि मेरो भाग्यमा यही लेखेको छ, त्यही त्यस्तो होइन। त्यो भाग्यमा लेखेको भएर होइन, तपाईँले आफूले गरेको कर्मको फल पाएको हो त्यो है। त्यो त्यसलाई भाग्य भनिन्न है, त्यो भाग्य भनिन्न। भाग्य भनेको भगवान्ले दिने हो, दिनलाई चार कुराका आधारमा दिनुभयो, त्यो मैले भनिहालेँ हो, त्यही हो। त्यसपछि त्यसमा भ्रमित हुन जरुरी छैन। बुझ्नु भएन भने पुनः एकचोटि फेरि गएर हेर्नु, अनि राम्रोसँग बुझ्नुहुन्छ। दुईचोटि नबुझे तिनचोटि हेर्नुहोस् है, राम्रोसँग हेरेर अनि बुझ्नुसँग बुझेपछि बल्ल थाहा हुन्छ। जति बुझ्यो उति राम्रो, जति राम्रो उति आभारी भइन्छ, उति राम्रो उति प्रशंसा गरिन्छ भगवानको, उति जय जयकार गरिन्छ, उति ठुलो भाग्य पाइन्छ। हेर्नुहोस्, बुझ्ने है, सिक्वेन्स भनेको यतिसम्म सिक्वेन्स हुन्छ कि तपाईँले जति बुझ्नु, जति भगवानको बारेमा बुझ्यो उति भगवानप्रति पोजिटिभिटी आउँछ, जति पोजिटिभिटी आयो उति राम्रो देखिन्छ, जति राम्रो देख्यो उति भगवानको जय जयकार गरेर मन लाउँछ, जति जय जयकार गरेर उति फल पाइन्छ। त्यही भएर बुझ्ने हो, कता लगानी गर्ने आफै बुझ्ने होइन। नेताको जय हेर्नुहोस्, ए नेतो हो, नेतो हो, नेतो भनेर हिँड्ने हुन्छ।